दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 का किसान प्रेम रोकाया पछिल्लो 5-6 वर्षदेखि आफ्नै खेतमा तरकारी उत्पादन गर्दै आइरहेका छन्। बोडी, गोबी, बैगन, भिन्डी, लौका, टमाटर लगायत दर्जनौं तरकारी उब्जाउने रोकाया अहिले बजार अभावका कारण चिन्तित छन्। मैले उत्पादन गरेको तरकारीको उचित मूल्य पाउन सकिरहेको छैन, उनले भने। भारतबाट दैनिक रूपमा 10 देखि 15 क्विन्टल तरकारी यहाँको बजारमा आइपुग्छ, जसले गर्दा हाम्रो उत्पादन बिक्री हुन छोडेको छ। उनका अनुसार भारतीय तरकारी दोधारा चाँदनी हुँदै महेन्द्रनगर बजारसम्म पुग्ने गर्दछ। भारतीय तरकारी सस्तो पर्ने हुँदा स्थानीय व्यापारीहरू स्थानीय उत्पादन लिन चाहँदैनन्। हाम्रो तरकारी खपत नहुँदा बारीमै कुहुन थालेको छ, रोकायाले दुखेसो पोखे। स्थानीय व्यापारी पनि भारतीय तरकारीको कारण व्यापार घाटा भएको बताउँछन्। उनीहरू भन्छन्, दैनिकी सशस्त्र प्रहरीको मिलेमतोमा तरकारी नेपाल भित्रिन्छ, तर स्थानीय सरकार मौन बसेको छ। किसानहरूले बजार व्यवस्थापन, मूल्य स्थापित र विदेशी तरकारीको नियमका लागि स्थानीय तह र सरकारसँग पहलको माग गरे पनि तर अहिलेसम्म स्थानीय सरकार र सरोकारवाला निकायले कुनै ध्यान नदिएको किसानहरूको गुनासो छ।
नमस्कार, मेरो नाम प्रेम रोकाया, घर चाहिँ दोधारा चाँदनी, वडा नम्बर 8, सुन्दरनगर। विगतको 4-5 वर्ष भयो मैले यो तरकारी खेती गर्न लागेको र मैले तरकारी खेतीमा पनि मैले सबै किसिमको तरकारी खेती, मिक्स तरकारी खेती गर्छु। सिजन अनुसारको विभिन्न किसिमको। अहिले चाहिँ मसँग फर्सी, लौका अनि थोरै तरबुजा, ट्राईको लागि चाहिँ मैले तरबुजा लगाएको थिएँ, तर फलेको छ, राम्रो भएको छ। त्यसै गरी बैगन अनि त्यसपछि करेला यस्ता चिज अनि बेमौसमी तथा मौसमी च्याउ पनि उत्पादन गर्ने गर्दछु। यस्ता काम गर्दा गर्दै पनि किन किन मलाई लाग्छ कि विदेश जान मन लागिरहेछ। यहाँको यो उत्पादन त हामीले गर्छौँ धेरै, तर हाम्रो बजार भाउ स्थानीय सरकारले नहेरिदिएको, सुरक्षाकर्मीले नहेरिदिएका, बोर्डरबाट दिनहुँ विभिन्न किसिमका विषादी, धेरै विषादी प्रयोग भएका तरकारीहरू नेपालमा भित्रिरहेको छ र हामीले एकदमै अर्ग्यानिक खिलाउने जमर्कोमा हामी लागेर चाहिँ हामीले स्थानीय स्तरमा चाहिँ उत्पादन गरेका चिजहरूले चाहिँ बजार भाउ नपाउँदा चाहिँ हामी एकदम चिन्तित छौँ र त्यसका कारण हामी विदेश जानु बाध्य हुन पर्छ जस्तो लागिरहेछ। त्यसका बावजुद नेपाल सरकार, स्थानीय सरकार, हाम्रो दोधारा चाँदनी नगरपालिकालाई के आग्रह गर्न चाहन्छु भने यस्ता किसानलाई, यस्ता युवालाई स्थानीय स्तरमा नै बस्नको लागि वातावरण मिलाइदिएको भए यति राम्रो हुन्थ्यो कि सुनमा सुगन्ध आएको जस्तो हुन्थ्यो। त्यस कारणले चाहिँ हामी यस्ता युवालाई चाहिँ आफ्नो स्थानीय स्तरमा चाहिँ रोक्ने प्रयास गर्नुहोस्। नगर प्रमुखज्यू र हाम्रो दोधारा चाँदनीका जनप्रतिनिधिहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। र मैले स्थानीय स्तरमा उत्पादन गरेको तरकारीले अलिकति बजार भाउ नपाउँदा हामीलाई अलिकति गुनासो लागेको, चिन्तन लागेको छ, किनकि यति मेहनत गरेर यति यो कर्मीमा हामीले यसरी उत्पादन गरेको तरकारीले चाहिँ राम्रो बजार भाउ पाएको छैन। यसका कारण के हो भनेपछि इन्डियाबाट जुन हाम्रो 10 नम्बर वडाबाट कुतिया कभर हुँदै नाका हुँदै दैनिक 10 क्विन्टल जति तरकारी महेन्द्रनगर पुग्छ, त्यसमा चाहिँ सीमा सुरक्षा बल, सशस्त्र प्रहरीका बल दिनरात खटिएर बस्नुभएको हुन्छ झुलुङ्गे पुलमा, त्यहीँबाट नै तरकारी पास हुन्छ। तर के हेर्नुभएको छ, उहाँहरूले चाहिँ यस भित्र बाहिरबाट आउने तरकारीलाई चाहिँ नियन्त्रण गरिदिएको भए हाम्रो यस तरकारीले राम्रो भाउ पाउँथ्यो र किसान अझै हामी जस्ता युवाहरू नगरपालिका, हाम्रो दोधारा नगरपालिकाभित्र म जस्ता किसान अझै 8-10 वटा अरू उत्पादन हुने थिए जस्तो लागिरहेछ। त्यस कारणले चाहिँ यसपल्ट अब तत्काल नै यो भिडियो हेरिदिनु भएको छ भने तपाईँहरूले मेरो दुई हात जोडेर बिन्ती छ, यो बाहिरबाट आउने तरकारीलाई चाहिँ कृपया जसरी भए पनि ब्यान गरिदिनु होला।